नमस्कार। आज म कंसले आफ्नी बहिनी देवकीलाई वासुदेवसँग विवाह गरेपछि बाटामा के भयो त्यसको जानकारी दिने कोसिस गर्दैछु। छोरी देवकी भएर देवकी जन्मिन् तहाँ देवकी बिहा वसुदेवको घरमा पाएर धन सम्पत्ति। आफै कंस गयो पुर्याउन भनी आकाशवाणी महामोर्ला षष्ठम गर्भदेखि हिनकै भन्ने सुनाई तहाँ। यसैलाई म मारिदिन्छु अहिले जन्मन्छ फेरि कहुन्। एक्लै वसुदेव मात्र घरमा फर्केर जाइरहुन्। यस्तो निश्चय सुरले अघि सर्यो त्यो कंस पापी जसै। रुँदै ती विनयले वसुदेवले त्यो खड्ग छेके तसै। मार्नु छैन छोरी मान्छे तिमीले त्यस्तै बहिनी बहिनी मार्यौ यदि भनेपछि त तिमीलाई अरिष्ट अझै होला नि। छोडिदेऊ यिनलाई बालक पछि जो जन्मने छन् जति दिउँला तिमीलाई सबै शङ्का नल्याऊ कति। आठौँ गर्भ पनि समर्पण गरी दिनेछु धन्दा किन। बाचा सत्य भयो कबुल अहिले पर्दैन शङ्का लिन। कस्तो हर्ष थियो नयाँ दुलही धन सम्पत्ति बक्सियो। जाउँला घरमा आएर सख्य गरौँला भन्ने खुसी पो थियो। ठुला छौ तिमी अभिमानी छौ तर पनि यस्ता बडाले पनि मारेछन् बहिनी भनेर लोकमा गर्लान् कि निन्दा अनि।